नमस्ते नमस्कार, यहाँलाई हार्दिक स्वागत छ आरबी युट्युब च्यानलमा। आज चाहिँ म विशेष गरी धनकुटा जिल्लाको छथर गाउँपालिका वडा नम्बर 6 लगभग सिन्धुवादेखि चाहिँ 3 किलोमिटर अगाडि पर्छ। तल हिले हुँदै माथि बसन्तपुर जाने बाटोमा त बिचमै पर्छ। यो ठ्याक्कै यहाँदेखि थोरै 200-300 मिटर अगाडिपट्टि जोरपाटी बजार, त्यहाँदेखि थोरै मासतिर सेल्फी डाँडा तपाईँहरूको लागि चाहिँ म घुमाउन गइरहेको छु। कस्तो रहेछ देखाउन गइरहेको छु त। ल गाइस, सर कम। यो तलबाट आउँदा आउँदै है यहाँ आधीसम्म चाहिँ झन्डाहरू लागेको रहेछ, दियोको झन्डाहरू रहेछ। यहाँ थोरै रहेन रहेछ क्या। तर यो यहाँ मौसम कस्तो हुन्छ भने छिनमा बादल लाग्ने, छिनमा आउने, थोरै माथितिर बादल हुने, थोरै तलतिर बादल नहुने खालको एकदम छुट्टै बेग्लै खालको हुन्छ क्या। त्यो चाहिँ एकदम दामी लाग्छ। म र यो ठाउँमा चाहिँ म नजिकै भए तापनि आउने टाइम चाहिँ आज मात्रै जुर्यो, अनि त्यही भएर चाहिँ मैले पनि थोरै भिडियो सुट लिएको हो। ल welcome to Dhoje डाँडा गाइसहरू। ल यहाँनिर यो सिलाम साङ्माहरूको झन्डाहरू छ, अनि त्यसपछि नेपालको झन्डाहरू छ। तपाईँहरूले यो चाहिँ चाइनाको ग्रेटवाल पुग्नै पर्दैन क्या। हेर्नुहोस् न गाइस यार, नेपालकै ग्रेटवाल हेर्नुपर्छ। थोरै थोरै यहाँ यसो बिचबिचमा बिल्डिङहरू छैन र मात्रै हो, नत्र यस्तो त हो नि चाइनाको ग्रेटवाल। आमामा, चाइनाको ग्रेटवाल चाहिँ चन्द्रमादेखि देखिन्छ अरे, तर नेपालको ग्रेटवाल भनेको चाहिँ गाइसहरू हेलिकप्टरबाट पनि देखिन्छ, धागोको सियो जस्तो गाइस। जस देखिनु त देखिन्छ नि त, त्यस्तै हो। हेर्नुहोस् अब यहाँदेखि उता चाहिँ पुरा परतिर चाहिँ पुरा लाग्न थाल्यो क्या, यो कुहिरो रुस्सै आउनु थाल्यो। ल्यान एकैछिन यता तल यस्तो खुलिएको छ है, तर एकैछिनमा चाहिँ ठक्कसँगले चाहिँ ढुसीहरू लाग्छ। यस्तै छ पहाडको मौसम भनेको नै यही हो। अत्यधिक चिसोमा पनि धेरै चिसो नहुने है। गर्मीमा त यहाँ त ज्याकेट नलाइकन हिँड्न सकिँदैन, त्यस्तै छ गाइस। अब यहाँदेखि उकालो। ओके गाइस, 10-15 मिनटको हिँडाएपछि चाहिँ यो च्यानगारी च्यानगारी च्यानगारी। ए गाइस बेलुकी चाहिँ नआउनु है, भूतले तर्साउने रहेछ। च्यानगारी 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 आइसकेपछि अब चाहिँ यता तलबाट यो खुर्पेटो र सिलाम साङ्माको स्तम्भ देखियो गाइसहरू होइन। अब चाहिँ धोजे डाँडा आइपुग्यो जस्तो छ। अब त्यहाँ म चाहिँ छिटो छिटो जानु खोज्दैछु क्या, किनभने अहिले कुहिरो आएर केही देखिँदैन, त्यही भएर। यता तल हेर्नु न, अघि आएको बाटो चाहिँ पुरा कुहिरो लागिरहेछ, यता चाहिँ पुरा घाम लागिरहेछ। लास्टै पुरा घाम लागिरहेछ माथि त है, यस्तो घाम लागिरहेछ माथि, कस्तो होला है। तल चाहिँ यस्तो खतरा कुहिरो लागिरहेछ है, तल हेर्नुहोस् त, तल कुहिरो लागिरहेछ, यस्तो घाम लागिरहेछ, यहाँ चाहिँ दामी घाम लागिरहेछ, कस्तो गर्मी रहेछ। ओह ल अब नेपालको ग्रेटवालको टपमा आइपुग्न आँट्यो गाइसहरू। ल हेर्नुहोस्, अझ के हो यहाँ त माछा पोखरी पनि छ कि हो? माछा पोखरी देखाउँछ है गाइसहरू, धोजे डाँडा पनि माछा पोखरी गाइस। ओम्बो लु ओहो होइन, लु माछा त सबै मरेछ नि हौ। ए यहाँ त हट्टेरिका पानी बिगार माछा बस्ने रहेछन्। अब कस्तो खालको माछा बस्न आँट्यो यहाँ यो पोखरीमा। गाइसहरू यहाँ बस्ने ठाउँ, यहाँ तिमी यहाँ म भनेर भन्ने दिन कहिले आउँछ?
गाइजहरू खतरा धोजे डाँडा हेर्नुहोस् गाइजहरू, म्याप यहाँ रहेछ। आइपुग्यो गाइज, फाइनली आइपुग्यो धोजे डाँडा। धेरै पछि आएँ क्या म यहाँ चाहिँ, दामी लाएर टक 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 टक। अब फोटोसोटो खिच्ने हो यस्तो, यो पोच यस्तो दिने, यस्तो दिने, यस्तो दिने, यस्तो दिने है। पोचहरू खासै खिच्न आउँदैन, सिम्पल सिम्पल केटो पऱ्यो, त्यही भएर पनि पोच त खिच्न आउँदैन। आमामा हेर्नु त कस्तो तलतिरै झलिन्छ कि के हो, लो तलतिरै तान्छ त, लो या आमामा, लो लो आमामा, ल हे तेरिका गाइसहरू। आमामामा आया आया आमामा आया गाइसहरू यार, त्यो त 10-15 मिनट हिँड्दाखेरि गाह्रो भएन। अन्तिमको यो खुड्किला, आमामामा यो खुड्किला चढ्दाखेरि त यस्तो डेन्जर यार। सेन्टी प्लाटम गाइस, फाइनली ड्याङडाँडा सिलामसाङमा अगाडि। ओके, मुटु ढुकढुक, मुटु तीव्र तरिका, मुटु एकदम तीव्र तरिकाले चल्यो यार। ओहो खुर्पेटो, अँ बाबा खुर्पेटो रहेछ गाइस यहाँ। लु यहाँ बस्ने ठाउँ रहेछ, त्यसको बाद चाहिँ लु जा जेसुकै होस् बसेँ एकचोटि। आमामा हेर्नुहोस् त गाइस, हेर्नु हेर्नु, अहिले भर्खर घाम लागेको थियो, अहिले भर्खर घाम लागेको थियो हेर्नु, अहिले छैन हौ। आमामा ल अघि मैले घाम लाग्यो भनेर टाउको समाउँदा आएको ठाउँमा पनि हुस्से। अब हेर्ने यस्तो दामी हुस्से आउँछ कि यहाँ। ल आयो आयो गाइस, ल आयो गाइस, मेरो पछाडि देख्न सक्नुहुन्छ मगर समुदायको खुर्पेटो र लिम्बू समुदायको सिलाम सागमा। वाउ, ल खतरा रहेछ गाइस यहाँ। ओके गाइस, ल के कस्तो लाग्यो धोजे डाँडा? को को आउनुभएको छ होइन, आउनुभएको छैन भने पनि अब तराईदेखि आउनुहुन्छ भने हावा चिसो, गर्मी मौसम छ अहिले त, धेरै गर्मी मौसम छ, चिसो हावा खानुको लागि चाहिँ यो ठाउँमा आउनुहोस्। यो ठाउँमा आइसकेपछि त तिनजुरे त जाने कुरो भइहाल्यो होइन, अनि गुराँसे तिनजुरे हुँदै आउनुहोस्, घुम्नुहोस्, यहाँ निस्किनुहोस्, दामी ठाउँ छ, एकदम शीतल ठाउँ। को को आउनुभएको छ यो स्थानमा पक्कै पनि मेरो आरबी युट्युब च्यानललाई हेरेर सब्सक्राइब गरेर कमेन्ट पनि गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वासको साथ आजको लागि video bye bye. Okay, bye bye.